समादरणीय भक्तवृन्द, अब हामी विलम्ब नगरी भगवानको यो तृतीय दिनको पावन प्रसङ्गमा अब प्रवेश गर्दैछौँ। अब हामीले हिजोको प्रसङ्गमा के कति कथाहरू श्रवण गरेर यस प्रसङ्गलाई विश्राम गरेका थियौँ भने अब जे ऋषभदेव नामरेका जुन महाराज देवहूतिका गर्भबाट ऋषभदेव महाराजको प्रागट्य भएको प्रसङ्ग, ऋषभदेव प्रभु परमात्माले सांख्य योगको प्रावधान त्यहाँ बनाएर माताजीलाई देवहूति नामरेकी आमालाई सांख्य योगको महिमा, कर्मयोग, धर्म, भक्ति योगको महिमाहरू सारा विस्तार गर्नुभयो भन्ने प्रसङ्गहरू हामीले श्रवण गरेका थियौँ। अब यतापट्टि ती देवहूति नामरेकी माताजीबाट जन्मिएका नौडी छोरीको विवाह कपिलदेव भगवानले सारा देवकुमार ऋषिहरूका साथमा विवाह गराइदिनु भएको प्रसङ्गहरू वर्णन गरिसक्दाखेरि अब विदुर महाराजले मैत्रेयजीसँग सोध्नु भएको छ, हे प्रभु, हे परमात्मा, हजुरले स्वयम्भू नामरेका महाराजका जम्मा तीनवटी छोरीहरूको जुन वंश विस्तार गर्दै जाँदा दुईटी छोरीको वंशहरू विस्तार गरेर श्रवण गराउनुभयो। अब एउटी प्रसूति नामरेकी जुन छोरी छन्, स्वयम्भू मनुकी कान्छी छोरीको नाम हो प्रसूति। अब यो प्रसूतिको वंश कसरी अगाडि बढो त्यो मलाई सुन्न इच्छा भयो भनेर यस्ता प्रकारले प्रश्न गर्नुभयो। अनि मैत्रेयजी महाराज भन्नुहुन्छ, मनस्तु सतरूपायां त्रिस्रकन्या सजज्जे आकुति देवहूतिश्च प्रसूतिरिति विश्रुताम् आकुति मृतये प्रादादमपि भ्रातृमयीं नृपः पुत्रिका धर्ममाश्रित्य सतरूपां ममोदितः। अब क्रमगत रूपले ऋषिहरूका साथमा विवाह हुँदै हुँदै गएपछि कान्छी छोरी प्रसूतिको विवाह दक्षिणाम्रेका प्रजापतिका साथमा भयो। अब त्यहाँबाट दुईटा सन्तान जन्म भए। छोरी छोरा जन्मिँदाखेरि तिनको नाम भयो यज्ञ पुरुष, अनि त्यहाँबाट छोरी जन्म भइन्, तिनको नाम भयो दक्षिणा। दक्षिणा र यज्ञ पुरुष नामरेका छोराछोरीहरू भएपछि तिनीहरूको पनि शास्त्रोक्त विधान अनुसार अब विवाहको कार्यक्रमहरू भयो। किनभने स्वयम्भू मनुको पालासम्ममा अथवा ब्रह्माजीले स्वयम्भू र महारानी सतरूपाहरूको जन्म दिँदासम्म मैथुनादि सृष्टि हुँदैन थियो। ती सतरूपा नामरेकी महारानी र स्वयम्भू नामरेका जुन महाराज, त्यहाँबाट यो मैथुनादिको कार्यहरूद्वारा अब सन्तान सुरुवात भयो। अनि त्यही मनुको वंशहरू चल्दै चल्दै यहाँसम्म आएको हुनाले आज मानव भनेर भनिन्छ। अब मानव भन्दा भन्दै त्यो शब्दमा अपभ्रंश भएर अचेल भोलि मान्छे भनेर भन्छन् नि। आज हामी तिनै मनुको वंश हो। यसरी चल्दै चल्दै आयो। अब ती दुईटा पुरुष, जुन एउटा दक्षिणा नामरेकी कन्या र यज्ञ पुरुषको पनि एक आपसमा विवाह भएपछि अब त्यहाँबाट क्रमैसँगले 12वटा सन्तानहरू छोराहरू भए, तोष, सन्तोष, अनि यसै गरी भद्र, शान्ति, इडविड, इदम, हवि, विभु आदि गरेका यस्ता प्रकारले सन्तानहरू हुँदै हुँदै यो वंश अगाडि बढ्दै गयो। बोलो भक्तवत्सल भगवानको। अनि पूर्णिमा आदि नाम रेका जुन सन्तानहरू भए। अब यस्तै प्रकारले यो वंश अगाडि बढ्दै बढ्दै जाँदाखेरि सज्जन, एकजना अत्रि नामरेका महाराज हुनुहुन्थ्यो, अत्रि ऋषि। उहाँ बडो वैदिक कर्मकाण्डहरू गर्ने, बडा भगवानको भक्ति आराधनाहरूमा सदैव लागिरहने बडो तपस्वी हुनुहुन्थ्यो। एक दिन उहाँ तपस्या गर्न भनेर जानुभएको रहेछ द्रविड देशमा, ऋक्ष पर्वतमा गएर तपस्या गरिरहनु भएको। त्यो बेलामा यतापट्टि देवताहरूले के विचार गर्नुभएछ भने अत्रि ऋषिकी एउटी पत्नी हुनुहुन्छ अरे, उहाँको नाम हो अनसुया। अनसुया नामरेकी नारी बडो पतिव्रता धर्मले युक्त भएकी हुनुहुन्छ अरे। बडो संसारमा उहाँ जस्ता राम्रा व्यक्ति अहिलेसम्म कोही पनि जन्मिएका छैनन् अरे। उहाँको बडा सुन्दर हाउभाउ कटाक्षले परिपूर्ण भएकी, महारानी हुनुहुन्छ अरे अनसुया भनेपछि अब देवताहरू पनि विचार गर्न लाग्नुभयो अरे ती अनसुया नामरेकी जुन अत्रि ऋषिकी पत्नी कस्ती होलिन् त, अब तिनलाई हेर्न जाने भनेर देवताहरूलाई चाहना भएछ।